डुकुको सब्जी, आलुको सब्जी
यो भिडियो हेरेर हेल्प गरिदिनु।
सबैलाई।
त्यही हो कमान चलेको बाबु।
नरुनुहोस्, केही हुँदैन ल। सुसु गर्ने तिमी हो कि होइन? एकदमै धन्यवाद तपाईँलाई, एकदमै राम्रो। हेलो नमस्ते, फेबुलो टाइस्टीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। लु न अन्त।
नमस्ते सबैजनालाई।
ओके, आज चाहिँ हामी बिहानी बिहानी कता होला दुईजना उठ्दैछौँ। बिहानी नै हो, 11:15 भइसकेको छ टक्कै, एक्ज्याक्टली 11:16 पनि भइहाल्यो हेर्दा हेर्दै होइन। अनि आज चाहिँ हामी जाँदैछौँ दार्जिलिङतर्फ, दार्जिलिङ गैरी गाउँतर्फ है। आजभन्दा मैले हजुरहरूलाई 3-4 हप्ता अगाडि देखाएको थिएँ, उहाँको चाहिँ लङ्सको प्रब्लम भएको, उसको चाहिँ ढाडको प्रब्लम भएर पछाडि रड लाउनु भएको थियो। त्यो रड लाउँदाखेरि चाहिँ त्यो रडले चाहिँ उहाँ त्यो रडको स्क्रुले चाहिँ लङ्समा गरेर चाहिँ मतलब त्यो लागेर चाहिँ पुरा इन्फेक्सन भएर एकपट्टिको लङ्स टोटली ड्यामेज छैन है। मैले देखाएको थिएँ हजुरहरूलाई टोटली मैले पहिला। अनि त्यहीँ चाहिँ आज हामी जाँदैछौँ केही सानो सहयोग लिएर, सानो त होइन ठुलो नै सहयोग लिएर नै जाँदैछ है। अझै पनि कतिजनाले गरिदिनु भएको भए त धेरै नै राम्रो हुन्थ्यो। अब फिलहालै उहाँहरू गइहाल्नुहुन्छ नि त हस्पिटल ट्रिटमेन्टको लागि होइन, यो 7 तारिकतिर।
कुन चाहिँ हस्पिटल जान्छ अरे?
अब कहाँ कुन चाहिँ जानुहुन्छ त्यो त अहिले गएर सोध्नुपर्छ। मलाई अस्ति भन्नुभएको थियो, मैले बिर्सेँ हौ। त्यस्तै कुराकानी है त। Okay then let's go to Gombu. Darjeeling in भयो है हामी। नजारा हेर्नुहोस्, जस्तै जोरबङ्गला क्रस गऱ्यो हामीले है। एकदम ठन्डा ठन्डा कुल कुल छ है मौसम।
मैले तिमीलाई भनेको थिएँ नि जोरबङ्गला क्रस गरेपछि धुम्म हुन्छ भनेर, तिमीले हुँदैन हुँदैन भनेको।
हुँदैन जस्तो लागेको थियो तर भएछ नि त। अन्त
जहिले पनि हुन्छ यहाँ।
अस्ति हामी आउँदा थिएन,
अब विन्टरमा नि, अस्ति भएर विन्टरमा आएको हो,
अस्ति 2 हप्ता अगाडि आएको, 2-3 हप्ता होला कि 4 हप्ता भयो।
चिसो हुन्छ नि यहाँ।
गैरी गाउँ जाने फाटक आइपुग्यो है हामी। यहाँबाट ओह्रालो चाहिँ मिलिङ टी हो, यहाँबाट उता गयो भने चाहिँ हामी हाम्रो कस्तो नामै नआएको आशिष राई भाइको घर है, धोत्रे बालासन, जसलाई चाहिँ अहिले चाहिँ हाम्रो आशिष भाइको भिडियोहरू पनि हेर्नु हुँदै होला तपाईँहरूले, कतिजनालाई थाहा छ होइन।
आशिष भाइ धोत्रे
अनि अहिले चाहिँ हाम्रो आशिष भाइलाई चाहिँ हाम्रो गान्तोकको आदरणीय पियुष गोले हाम्रो सिएम साहबले चाहिँ पुरा उहाँलाई दबाई पानी, खर्च पानी, ट्रिटमेन्ट पुरा गरिदिनु हुँदैछ है। अनि त्यसले गर्दा बाहिर अस्ति दिल्लीतिर गएर गर्दै थियो आशिष भाइले। राम्रो होस् आशिष भाइको पनि सबै नै है, दुख बिमार जाति होस्। हाम्रो फ्यामिलीले त बहुत कोसिस गर्नुभयो आशिष भाइलाई। उहाँको एउटा सपना थियो भ्यालोर जाने, त्यो सपना पनि हाम्रो बसन्त ब्लग्स परिवारले पुरा गरिदिनु भयो, एकदम thank you very much है। अनि भ्यालोरमा गएर अलिक दबाई पानी डक्टरहरू देखाएर ट्रिटमेन्ट गरेर निकै राम्रो भइसकेको थियो। फेरि ठ्याक्कै उसको बेसी एक्साइटेड भएर हिँड्दाखेरि खुट्टा ठ्याक्कै भाँचेर होइन, फेरि त्यतिकै प्रब्लमहरू भएर फेरि दार्जिलिङमा आएर फेरि उसको रड लगाएर फेरि घरमै थियो, त्यतिकै आमाले स्याहार्नु हुँदै थियो। अहिले चाहिँ उहाँलाई हाम्रो पियुष गोले साहबले पुरै खर्च पानी उठाइदिनु भएर अब चाहिँ राम्रो हुन्छ होला सायद, हुन्छ होइन, हुनै पर्ने हो कि के हो?
हुन्छ।
यस, अब हामी यस्तै छ बाटो गएको गएको हो। अहिले बेसी भएको छैन, हामी उडाएको बेसी कति 54.6 किलोमिटर चाहिँ उडाइसकेको छ है त। भनेपछि अब त्यही अप एन्ड डाउन गर्दाखेरि 120 जस्तो जान्छ होला, कि कति हुन्छ अहिले तल पुगेर भन्छु होला एक्ज्याक्टली कति हुने रहेछ भनेर है।
अझै ओह्रालै हो अन्त यहाँबाट पनि।
ओह्रालै ओह्रालो होइन, ओह्रालै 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 ओह्रालो। माथि त कति फगी फगी लागिरहेको थियो, यता हेर्नु त घाम झलमल्लै घाम छ फेरि यता। झ्याम्मै हाम्रो परिवार भेट्यो। लु के भनिदिनुहुन्छ भनिदिनुहोस्, क्यामेरा अन छ यता,
अब के भन्दैन, अब दाइ भन्नु कि साथी भन्नु के भन्नु, साथीको भ्लगलाई यसो सपोर्ट गरिदिनु।
जे भन्दा पनि हुन्छ खुसी।
उहाँले चाहिँ अब गरिब दुखीहरूलाई होइन, अब उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। अहिले पनि यहाँ मिलिङ गैरी गाउँमा चाहिँ सहयोगै लिएर आउनुभएको होला होइन, सहयोगै लिएर आउनुभएको रहेछ।
हजुर हजुर,
म पनि त्यहाँ बहिनीको लागि आफ्नो गाउँबाट चाहिँ सके सक्दो चाहिँ मैले पनि उहाँलाई चाहिँ हजुर मैले 17,700 70।
ए गरिदिनु भयो, कति जस्तो पुऱ्याइदिनु भयो? एकदमै एकदमै तपाईँलाई धेरै, तपाईँकैबाट मात्रै कि अरू जग्गाबाट उठाएर?
मैले चाहिँ मेरै गाउँबाट मात्रै।
ए एकदमै धन्यवाद तपाईँलाई, एकदमै राम्रो होस् है।
हुन्छ, हेरिबस्छु नि त कि मैले तपाईँलाई पर्खेको थिएँ नि त।
है हुन्छ, ए हजुर हुन्छ, फेरि भेटौँ न है। हुन्छ ल, thank you.
हुन्छ, उयो तपाईँ यहाँ माथि उयसमा पनि आउनुभएको नि है दर्शनको, त्यहाँदेखि अलिकति तल हो नि त हाम्रो गाउँ चाहिँ।
आएको त ए हो, पछाडि आयो भने आउँछु नि ल तपाईँको।
हुन्छ, हाम्रो चाहिँ तुङसुङ पर्छ कि दर्शनको चाहिँ पुसिबेङ हो नि त।
ए हजुर हजुर, आएन हौ राम्रोसँग क्यामेरामा, अलिक यता आउनुहोस् न हौ ओह्रालो।
त्यहाँ मोरममा पनि आउनुभएको थियो नि त तपाईँ होइन?
हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ, हवस् हवस्, भेटौँ है, हवस् हुन्छ, thank you.
ए बाटोमा भेट्छ। हुन्छ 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 हुन्छ।
झ्याम्मै रोक्नु भयो कि को पो होला भनेर यसो हेरेको डर डर पनि लाग्यो, भरे त तपाईँको सब्सक्राइबर हो, यो फ्यामिली भन्नुभयो हो। बाइकमा झ्याम्मै त रोक्यो।
किन चाहिँ डर डर लागेको?
अब को हो नि अब यता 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 केटाहरूले भरे बदमास गरेर ठटाउँछ कि भनेर नि, त्यस्तो त हुँदैन है। यहाँ पुगिहाल्यो है त तलतिर। झ्याम्मै आइपुग्यो है त हामी चाहिँ। कति किलोमिटर चाहिँ हाँकेछ हामीले कालिम्पोङदेखि? 57.6 किलोमिटर भनेपछि चाहिँ कति 114, 115, 115 हुने रहेछ है। कालिम्पोङ फेरि फर्केर जाँदा चाहिँ कुराकानी चाहिँ त्यस्तो हो है। ल जाउँ त अब हामी ओह्रालो। के भयो तन्केको? यहाँबाट चाहिँ अब ओह्रालो लेफ्ट राइट खतरनाकै दिनुपर्ने।
खतरनाकै छ ओह्रालो।
त्यस्तो छैन, त्यस्तो साह्रो होइन। तिमीलाई टाढो लाग्छ होला, मलाई त अब अस्ति नै आएको बानी छ अलिकति है। यहाँ बाटोमा हेर्नु त हामीले को भेट्यो, सुसु पो गर्दै रहेछ तँले त बाटोमा। सुसु गर्ने तिमी हो कि होइन? होइन को हो? हँ भन न अन्त। लु हिँड अगाडि। हेलो, खै त हेलो पनि भन्दैन रहेछ त अन्त। हेलो, ओ मुई बच्ची बोकेर कहाँ गएको तिमी? खै त बोल्दैन त कोही पनि अन्त। कोही बोल्दैन रहेछ त, हेर्दा मात्रै रहेछ नानीहरू त। अब आइपुग्नै लागेको छ हामी। कस्तो लाग्यो, नजिकै लाग्यो कि टाढो लाग्यो?
ठिकै छ।
ठिकै छ, ठिकै छ भन्नै पऱ्यो नि त होइन। ल है त झ्याम्मा आइपुग्यो है हामी। ल आशीर्वाद दिनु होला भगवान् प्लिज। भर है त माता मरिया झ्याम्मै दिनु। अस्तिको साल पनि आशीर्वाद दिनुभएको थियो तपाईँले, यो साल पनि दिनु है त।
हजुर
नमस्ते फेबलो टासिदिले, कस्तो हुनुहुन्छ?
हजुर ठिकै छु दाजु।
सन्चै?
हजुर भित्र हुनुहोस्।
खै बिमारी भित्रै?
हजुर
लु भेटौँ न त होइन। नमस्ते, सुतिरहनु भएको छ? अहिले कस्तो हुनुहुन्छ?
अनि ठिकै छु।
अहिले ठिकै छ छनु त है। तपाईँहरू कति तारिक जानुभयो?
हजुर 7 तारिक छ।
बाहिरै बस्नु होइन, उज्यालोमा होइन?
हजुर हुन्छ बाहिर।
निकाल्नु नि बिमारीलाई, सक्छ होइन निकाल्नु?
हजुर यता बाहिर यता कोठामा बस्नु,
होइन उता बस्नु होइन आँगनमा?
आँगनमै हुन्छ।
अँ ल कि कोठामै बस्नु?
हुन्छ हुन्छ यता बस्नु।
अँ कोठामा बसौँ न ल एकछिन होइन। अनि यहाँ त अलिक गरमै छ नि त जग्गा। खै हाम्रो छोरीहरूले चाहिँ के गर्दैछ हौ अन्त?
मामा चाहिँ जानु पो भयो त ट्युसन।
हाँ ए ट्युसनमा जानुभएको छ? अन्त ठिक छौ तिमी?
हजुर, कोचिङ। हजुर,
ल के गर्दैछ अन्त?
बसिरहेको थिएँ।
बसिरहेको थियो म नि।
हजुर,
ल ल ल, तिमी जेठी छोरी है?
कान्छी।
कान्छी।
हजुर
ल पुरै त बोकेर घुमाउनुपर्छ है। अब जाने कहिले भयो तपाईँहरू?
हजुर 7 तारिक।
यो 7 तारिक हिँड्ने है?
हजुर बेङ्गलोर।
कहाँ पो जाने हो? बेङ्गलोर है। लु बस्नुहोस् त यहाँ तपाईँहरू दुईजनै, नानी पनि बस्नुहोस्। ल पक्रिदियो ल, बस्नुहोस्। के अरे अस्ति पनि मैले देखाएको थिएँ तपाईँहरूलाई है। अनि उहाँको चाहिँ के भएको अलिकति सर्टकटमा बताइदिनुहोस् न, फेरि कतिजना नयाँ परिवार जोडिनु भएको हुन्छ होइन।
मेरो चाहिँ स्पाइनल कर्ड ड्यामेज भएको थियो पहिला चाहिँ।
हजुर
9, 10, 11 को चाहिँ स्पाइनल कर्ड किराले खाएर अब टोटली नै ड्यामेज भएर त्यसलाई निकालेर चाहिँ स्टिल लगाएर 2016मा चाहिँ लगाएको थिएँ। बिमारी चाहिँ 2012देखिकै। अनि त्यो चाहिँ अहिले 9 वर्ष बादमा चाहिँ त्यसले इन्फेक्सन भएर, स्टिल लगाएकोले इन्फेक्सन भएर चाहिँ एकपट्टिको लङ्स चाहिँ टोटली ड्यामेज भएर अनि अर्कोपट्टि पनि अब त्यस्तै ड्यामेज हुँदैछ, इन्फेक्सन हुँदैछ।
त्यही हो कथा छ है।
हजुर
हजुरलाई थाहा छ, अस्ति पनि देखाएको थिएँ मैले उहाँको त्यो एक्सरे पनि देखाएको थिएँ है। अनि आज फेरि तपाईँहरूको अहिलेसम्म कति हाम्रो कोही परिवारले पैसा पठाइदिनु भयो तपाईँहरूलाई?
हजुर मेरोमा रिसिप्ट छ नि, हेर्छु नि,
भन्नुहोस् न कसले पठाइदिनु भयो है होइन।
लेखेर राखेको छु नि।
हजुर
आज फेरि मैले अलिकति ल्याइदिएको छु तपाईँहरूलाई ल, क्यास टु। म पहिला काउन्ट गरिहाल्छु ल।
हुन्छ।
1 2 3 4 5 6 7 8 9 10 है। यो 10,000 चाहिँ तपाईँको फ्रम देहरादुनबाट फुपूडोमा म्यामले पठाइदिनु भएको है तपाईँहरूको लागि।
हजुर
ल, उहाँको आमा छोरी सँगै नै बसोस्, आमालाई यताउति नहोस्, किनभने अस्ति छोरीहरूले पनि भन्नुहुँदै थियो होइन, आमाको
हजुर हजुर
यो पनि हो, उतापट्टिको म।
धेरै यो पहिला यो गरिहाल्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँ छ तपाईँको झ्याम्मै 20,000। यो कसले पठाइदिनु भन्नुभयो?
थिन्ले लुडुप दार्जिलिङको हो, तर अहिले उहाँ न्युयोर्कमा हुनुहुन्छ।
थिल्ले लुडुप, उहाँ चाहिँ फ्रम दार्जिलिङको हो, तर अहिले चाहिँ उहाँ सरले चाहिँ न्युयोर्कबाट पैसा पठाइदिनु भएको है तपाईँहरूको लागि।
हजुर
दुईजना छोरी र आमालाई देखेर र तपाईँको परिस्थिति देखेर उहाँले पनि उयसको काम गर्नुहुन्छ, के को हो, स्क्रैपको काम गर्नुहुन्छ, त्यो गरेर नै छोरीहरूलाई पढाइराख्नु भएको छ उहाँले पनि होइन।
हजुर।
लिनुहोस् ल, अरू चाहिँ को कसले के के पठाइदिनु भयो
म देखिन्छ हजुर।
हजुर भन्नुहोस् न। लु नानी भन आफै।
Sara Rai 200,
सारा राईले 200 रुपियाँ पठाइदिनु भयो, Punam गुरुङले 200 रुपियाँ,
Purna Gurung, Dinchen Tamang,
Rinchen तामाङले 50 भन्नु, राज राईले 1000, सञ्जय सुब्बाले 500।
हजुर, राज राई, सञ्जय सुब्बा, Manoj Tamang 500, Happywell Kalimpong Primary 500, Krishna Tamang 1000, Sister Sanija Tamang 3000, Don Bosco School Kalimpong Primary 500, Mingan Rai 500, Sara Don Bosco School Kalimpong Center 1000, Ma'am Rajina Don Bosco School Kalimpong Primary 500, Ma'am Rashmiri 300, Sister Binaya 200, Manoj Dada Uncle, Sister Sophia 3170, collection from Saint Girls 335, Ma'am Muskan Don Bosco School 200, Sister Binita Mukhya 500, Priyanka Pradhan 500, Sister Bijita Rai 200, Madam Sister Answari Rai 200, Brother Slim 201, Brother Dion Lepcha 500, Sister Preeti Subba 500, Brother Lakpa 100.
भन्नुहोस् भन्नुहोस् तपाईँले। Okay, भन त्यति टोटल कति भएछ?
14,606.
14,606 rupees. Okay, योहरू चाहिँ सबै हाम्रो बसन्त ब्लग्स परिवारले पठाइदिनु भएको है।
हजुर।
अनि आजसम्म चाहिँ तपाईँहरूको कति आयो टोटल? कति भइसक्यो टोटल चाहिँ?
80,000 भइसकेको छ।
80,000 टोटल।
हजुर, यो जोडेको छुइनँ।
योसँग है, योसँग यो जोडेको 80 भनेपछि 1,10,000 भइहाल्यो यता।
हजुर, 80। अन्त फेरि अघि पनि आएको छ तुङसुङबाट 17,000
अघि चाहिँ कति?
17,770 रुपियाँ।
त्यो पनि बसन्त ब्लग्स फ्यामिलीले नै।
होइन, त्यो चाहिँ कमानबाट
है यहाँ तुङसुङ हाम्रो त्यो उयस कमानको उसबाट।
ए होइन, मैले यहाँ बाटोमा पनि भेटेको थिएँ कि।
डोनेसन। हजुर, उनीहरू
हजुर, उहाँहरू हजुर उहाँहरूले
ए हजुर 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 है, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरूको लागि यसरी अलिअलि भए नि है तपाईँहरूले सहयोग जुटाएर यसरी पठाइदिनु भयो। उहाँको अब यो अपरेसन त ठुलो नै गर्नुपर्ने हो, अस्ति नै मैले देखाइसकेको थिएँ तपाईँहरूलाई, सबै नै कुरा तपाईँहरूलाई थाहा नै छ है। आज पनि यति पैसा चाहिँ मैले भेला गर्नु सक्यो। अब यो मैले लिएको, अरू त तपाईँहरूले नै पठाइदिनु भयो। एकदम धेरै धेरै धन्यवाद। तपाईँहरू के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि फुपू भन्नुभयो नाना अन्त सरको नाम फुपू डेमा म्याम अनि
हजुर हजुर, फुपू डोमा म्याम,
थिनले।
थिम्ले सरलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हाम्रो भिडियो हेरेर सहयोग गरिदिनु भयो। अनि म 7 तारिक जाँदैछु। अब रकम त धेरै नै लाग्छ, तर पनि अब यो रकमै लिएर जाँदैछु म। अनि मलाई आशा छ हजुरहरूले नयाँ परिवार जुड्नु भएको छ भने पनि मलाई सहयोग गरिदिनुहोस्। मेरो आर्थिक अवस्था एकदमै कमजोर छ। अनि म अब जाँदैछु नानीहरूलाई छोडेर, नानीहरूलाई टाढो जानुपर्छ, अब नजिकै दार्जिलिङतिर पनि होइन, यिनीहरूको लागि पनि मैले धेरै कुरा सोच्नुपर्छ। अनि तिमी भन। धन्यवाद।
नानी के भन्ने भनिदियो मजाले।
Thank you तपाईँहरू सम्पूर्णजनालाई जसले हामीलाई हेल्प गर्नुभयो। तपाईँहरूको थोरै हेल्पले नै ठुलो सहयोग हुन्छ। अनि यति टाढोबाट धेरैजनाले हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अब तपाईँहरूको नि फाइनेन्सियल प्रब्लमहरू थियो होला, बट तपाईँले एउटा उयो अब दयाले मायाले सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै अझै सहयोग गरिदिनुहोस् होइन। लाने दिनहरू धेरै कम्ती छ अब, तर पनि सक्दो हेल्प गरिरहनुहोस्। Thank you.
तपाईँ के भन्नुहुन्छ?
नमस्ते सम्पूर्ण फेसबुक परिवार, हाम्रो चेचोलाई धेरै धेरै धन्यवाद दिँदछु।
भनिदिनुहोस् भन्नु।
विशेष गरी म आजसम्म म चाहिँ भिडियोमा कहिले पनि आएको छुइनँ र पनि अब मेरो आफ्नो मिसेसको अब यस्तो अवस्था देखेर चाहिँ मैले धेरै उयो बल युद्धमा नै अहिलेसम्म स्याहारिरहेको छु 2012देखि नै। र पनि अब मेरो आर्थिक अवस्थाले गर्दामा म अहिले चाहिँ अब उसलाई पुरा खर्च लाग्ने कारणले गर्दामा चाहिँ धेरै रकमहरू लाग्छ। र पनि अहिलेसम्म चाहिँ अब यताउता गरेर 80,000 जस्तो भइरहेको छ। त्यसले नै मैले धेरै खर्च अब लाग्छ उसको चाहिँ। त्यो ट्रेनको अब त्यो पैसाले नै ट्रेनको उयोहरू सबै कुरो मिलाइरहेको छु, टिकटहरू।
टिकटहरू
अब जानु चाहिँ हामी 4जना जाँदैछौँ उतानिर।
हजुर
अन्त ट्रेनको अब एकजनाको कति 3650 रुपियाँ लाग्यो, चारजनाको 14,600 रुपियाँ लागिरहेको छ। अन्त उफ्रेको अब रकमहरू अब मेरो हातमा नै छ। अन्त त्यो रकम अन्त आज चाहिँ अब जो जसले ल्याइदिनु भएको रकम अनि सबै गरेर चाहिँ अब एमाउन्ट कति भएको थियो, 1,10,000 भइरहेको छ। 1,10,000ले चाहिँ अब गरेर त्यसमा अब 16,600 रुपियाँ घटाउनु पऱ्यो है। कति भयो?
होइन भइहाल्छ, त्यस्तो हिसाब त दिनु पर्दैन नि होइन, तपाईँहरूको लागि आएको।
हजुर
अब 1,10,000 चाहिँ उठ्यो भने त टोटल।
हजुर, टोटल चाहिँ त्यति उठिरहेको छ। खर्च त अब निकै लाग्छ है, अब एमाउन्ट चाहिँ पुरै लाग्छ।
हजुर
अब उता गएर पनि अब निकै अब एमाउन्टहरू लागिरहेको छ। अब के गर्नु है, जति सक्दो चाहिँ अब सहयोगी हातहरूले हामीलाई यसो तपाईँहरूले यो भिडियो हेरेर हेल्प गरिदिनुहोस्। हुन्छ
हुन्छ हुन्छ, ल नरुनुहोस् नरुनुहोस्, ठिक हुन्छ है, नसुर्ताउनु है होइन। ल हामी जान्छौँ भने ल, यति पुऱ्याउनु मात्रै आएको म छ्यासै,
हजुर, एकछिन बस्नु न।
किन हौ नबस्नु हौ। ल जान्छु ल, ल बस्नु ल तपाईँहरू, ल ल ल ल ल फेरि भेटौँ न है कहिलेतिर। ल अब तपाईँहरू कहिले 7 तारिक जानुहुन्छ भनेपछि आज 4 5 6 7 3 दिन रह्यो हो। उहाँहरूको मैले ब्याङ्कको डिटेल्सहरू सबै नै डिस्क्रिप्सनमा राखिराखिदिएको हुन्छु, यसरी नै तपाईँहरूले पैसाहरू पठाइदिन सक्नुहुन्छ उहाँलाई होइन। अब 3 दिनभित्रमा ठुलै अमाउन्ट तपाईँहरूले मलाई पठाइदिइहाल्नु भयो भने म ल्याइदिन्छु झट्टै नै है। 7 तारिक कति बेला हिँड्नुहुन्छ?
यहाँ 7 तारिक हामी 8 बजी हजुर बिहानको।
8 बजी बिहानको। ट्रेन कति बजी?
ट्रेन त 9 बजीको छ बेलुकाको कि, यहाँ टाइममै जानु पर्यो।
हुन्छ ल है, राम्रोसँग बस्नु है। ल तपाईँहरूलाई एकदमै नयाँ सालको बधाई छ है। ल ह्याप्पी न्यु इयर, हाँसेर भनिदिनु सबलाई ह्याप्पी न्यु इयर, नरुनुहोस् केही हुँदैन ल।
Happy new year.
हुन्छ ल गयो ल भाइ जाउँ। आज चाहिँ मैले उहाँहरूलाई एकदम खानापिना केही नबनाउनु भनेको थिएँ नि त हो। नखाउँ चियाहरू, चिया खाने?
बनाउँथेँ नि म चिया त।
ए होइन, म पनि बाथरुम चाहिँ जान्छु नि, चिया नखाउनु होइन, नखाउँ, ढिलो हुन्छ, नखाउँ नखाउँ, अलिकति सर्ट टोइलेट चाहिँ युज गरौँ न त।
होइन एकैछिन त हो नि अन्त। अलिकति खुवाइदिनु न हौ चिया त अन्त म बनाइहाल्छु नि, ब्याक्टी बनिदिन्छु नि अन्त।
हजुर होइन नखाउँ नखाउँ, होस् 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 नखाउँ, होस् पर्दैन पर्दैन, नखाउँ केही नखाउँ
हुन्छ हुन्छ
लाग्यो। ल ल बस ल बाई, ल ल ल राम्रोसँग ट्रिटमेन्ट गरेर आउनु।
हुन्छ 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 हुन्छ।
अब के हुन्छ, कसैले केही पठाइदिनु भने ल्याइदिनु है ल। अनि यो हाम्रो गैरी गाउँको पुरा परिवारलाई पनि धन्यवाद, तपाईँहरूले नि यहाँनिर बिमारीलाई है तपाईँहरूले नि अलिअलि अलिअलि सहयोग गरिदिनु भयो है। हाम्रो बसन्त भक्स परिवारलाई पनि झ्याम्मै छ, एकदम मुटुबाट माया छ तपाईँहरूलाई एकदमै है, धन्यवाद भन्न चाहन्छु। यो के भन्नु अब तपाईँहरूलाई, सानो छोटै समयमा पनि तपाईँहरूले यति हेल्प गरिदिनु भयो होइन। यो गाउँघर भयो भने झन्डै 40,000 जस्तो टोटल यताउति गरेर 1 लाख जस्तो है त, 1 लाख 10 जस्तो हुन्छ है। बिचरा उहाँहरूलाई पैसा त चाहिएको नै छ आज नै, के गर्नु, उठाउनु सकिनँ मैले पनि त्यति साह्रो है। सायद त्यो भिडियो जुन चाहिँ मैले यहाँ फर्स्टमा गरेको भिडियो थियो, त्यो सहयोगी मुटु र सहयोगी हातहरूको सम्म पुग्नु पाएन होला होइन। त्यस्तै हो कुराकानी, अझै पनि भयो भने चाहिँ गरिदिनु नै होला नै भन्छु है म चाहिँ अब। त्यही कारण मलाई मान्छेहरूले माग्ने भ्लग त त्यसै भन्दैन नि हो, तर म अब मेरो लागि माग्दिनँ, अरूको लागि माग्छु होइन। अनि अरूले चाहिँ मलाई यसरी टाढो टाढो गएकोहरू देख्नु भएर चाहिँ ए त्यसलाई हाल है भनेर पैसाहरू पठाइदिनुहुन्छ नि, त्यही चाहिँ राख्छु म। पहिला त्यो पनि राख्ने थिइनँ, अब साह्रै पर्दो रहेछ भनेर चाहिँ राख्छु है। आज चाहिँ मेरैबाट आएको है होइन। यो गरम भयो अन्त गरम छ नि। ल अब स्याटै गाडी भागतिर पुगिहालौँ है त झ्याममै। अनि फेरि एकपल्ट हजुरहरूलाई एकदम मुटुबाट धन्यवाद, तपाईँहरूको पुरा सोचेको सम्झेको कुराहरू झ्याम्मै नै पुरा भएर जाओस् है त। अस्ति हुँदै बनिँदै थियो घर, बनिसकेको छ नि। नमस्ते आन्टी, कस्तो हुनुहुन्छ? चिन्नुभयो? चिन्नु भएन? अस्ति हौ यहाँनिर म जाँदै गर्दा तपाईँलाई ढोकेको थिएँ नि, घर बनिँदै थियो नि तपाईँको। हुन्छ आन्टी। ए राम्रो भएछ आन्टी, हुन्छ है भाइ। यहाँ बाटोमा आउँदा आउँदै अङ्कल र आन्टी भेट्यो हामीले हो, नमस्ते भन्दै आयो, पर उमेशकोमा गएर आउनु भएको भन्नुभयो। अन्त हजुर भन्दाखेरि चाहिँ कस्तो छ आन्टी, उहाँहरूको चाहिँ एकदमै माया लाग्दैछ सिन कि के हो, अलिकति बताउनुहोस् न तपाईँले, भनिदिनुहोस्।
होइन, ठिकै राम्रै। उनीहरूको अब त्यही यो के अरे करानको त्यो उयो चाहिँ अलिकति
हजुर
पिछेको चाहिँ भन्छ तिनीहरूले
ए
त्यो
अब।
त्यो भएर चाहिँ फोक्सोमा उयो भएर चाहिँ।
फोक्सोमा, तर अब उसको लिभरहरू सबै ठिकै छ हो।
हजुर हजुर। अन्त तपाईँको गाउँबाट पनि अलिक हेल्प भयो?
भयो त, हामीले पुरा गरिदियौँ
हजुर, त्यो त हामीले कति 2 वर्ष दिउँ नि, त्यसो
ए ए
नि हामीले।
दुईपल्ट हामीले त दिउँ नि।
ए पहिलाको साल पनि दिनुभयो, योपालि कति दिनुभयो तपाईँहरूले?
हजुर अब योपालि पनि 200-200।
200 दिनुभयो?
अब धेरै त कहाँ पाउनु, हामी पनि त्यही हो कमान चलेको बाबु।
हजुर हजुर। ए कमानमा गर्नुहुन्छ तपाईँहरू चाहिँ?
हामी बगानको।
ए बगान बन्छ नि त अहिले है?
हजुर, बगान बन्छ र पनि अब भाना भान्जी भनेर होइन, अब जति सक्दो हुन्छ।
हजुर गाउँको है। अन्त यहाँ तपाईँहरूको उहाँहरूको इस्टिमेट चाहिँ कति रहेछ थाहा भनेको छैन होला तपाईँहरूलाई?
त्यस्तो त भनेको छैन, त्यस्तो त
यति लाख उति लाख लाग्छ भन्ने थाहा छैन?
भन्नु चाहिँ अब अस्ति समाजको उयो गर्दै थियो, तर अब यति लाग्छ उतो लाग्छ त भन्दै थियो,
हजुर कति यस्तो 2-3 लाख
कुन त नि अब त्यो चाहिँ।
2 लाख 3 लाख त्यस्तो भन्दै थियो।
त्यस्तो है। समाजबाट पनि उठायो होला तपाईँहरूको निकै, 40,000 जस्तो उठ्यो भन्नुभयो।
हामीले उठायौँ
उठ्यो
तल्लो गाउँ पल्लो गाउँ सबै उठायो।
अब यो गाउँहरू डल्लै उठायौँ।
सबै
हजुर तर पनि पुगेको छैन भन्दैछ नि बिचराले।
मिलिङ त सोलिड सक्यो उठा।
त्यो
अब एउटा घरबाट 100 150 50 रुपियाँहरू त
हजुर हुन्छ
हो नि।
दिँदैछ, त्यो पनि ठुलै मन गरेर दिनुभएको हो नि त।
हजुर
अहिले तपाईँहरूको पनि त कमान बन्छ है। ल हुन्छ अङ्कल, लु गयो ल, लु आशीर्वाद चाहिँ बनाइराख्नु पऱ्यो है आन्टी।
हुन्छ हुन्छ, बाई।
ल गयो, हुन्छ बाई। चिनिहाल्नु भयो तपाईँहरू कालिम्पोङबाट आएको है भन्नुहुँदै थियो। हुन्छ है बाबा, हुन्छ
होइन, अस्ति आएको थिएन त मैले।
हुन्छ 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 बाई।
Thank you.
ल है त लाग्यो है मिरिङ गैरी गाउँबाट है त हामी। ल अलिकति सिट बेल्टहरू कस। जोरबङ्गलातिर आइपुग्यो है हामी झ्याममै। आज चाहिँ हजुरलाई फर्किँदा देखाइदिएको जोरबङ्गलाको नजारा, एकदम ठन्डा ठन्डा कुल कुल छ है। यो त पार्किङको लागि बनाएको रहेछ त है अगाडिको त।
ए यस्तो बनाएको छ नि है।
ए पे पार्किङ जस्तै लाग्यो म। ए के हो यो?
अँ हो रहेछ, पेड पार्किङ
पे पार्किङ
होइन, पेड पार्किङ अभाइलेबल मात्रै लेखेको छ कि।
ए
यही हो पेड पार्किङ, ए पार्किङ एरिया नै रहेछ नि त।
पार्किङ त रहेछ त। 1 hour 10 rupees bike, 1 hour 20 rupees car.
Car
जोरबङ्गलातिर रोक्नु पऱ्यो भने चाहिँ एकदम इजी भएछ अहिले है, सजिलो भएछ, राम्रो भएछ। खै भोक भोक पनि लाग्यो हौ। आमामा 2:45 मात्र,
3 बज्दै सक्दैन अन्त।
3 बजीतिर पुग्छ होला हामी त्यहाँ है। खाना खाने जग्गा अर्डर दिइरहेको छ नि त हामीले खाना। यहाँ पनि खानाहरू बनाइदिन्छु भन्नुहुन्छ। अन्त मैले योपालि चाहिँ एकदमै खाना प्लिज, अस्तिको पालि त मलाई थाहा थिएन खानाहरू उहाँहरूले बनाइराखिदिनु भएको रहेछ। योपालि चाहिँ खाना भने चाहिँ ट्याक्कै नबनाउनु भन्ने मैले क्या, एक ग्लास पानी पनि पिउनु भएन त जो जो भन्नुहुँदै थियो आज त हो, उहाँहरूलाई किन दुःख दिनु भनेर नि होइन। बिचरा त्यो सानो सानो छोरीहरूले भाँडाहरू धुनुपर्छ हो, आमा बिमारी छ होइन, के कसो
Yes, you are right, you are absolutely right.
त्यसको लागि। त्यसो भने तिमीलाई मैले थम्दिएँ ल।
तिमीलाई पनि मैले थम दिएँ, तिमीलाई मैले टु थम दिएँ।
ओके ओके। हाम्रो खाना खाने ठाउँ हामी आइपुग्यौँ पेसोकतिर है। हाम्रो छ यहाँनिर मस्यामको दाल छ, डुकुको सब्जी, आलुको सब्जी, चिकन छ, पापड छ, चटनी छ हो। कति बज्यो? ल है त्यही लिए सबैजना हामी। हो कस्तो लाग्यो?
पुरा खाली भयो।
रुकै बेसी बसेको छैन, 3:47 मात्रै भएछ। लु लिए है त सबैजना।
खाना खाने तिमी?
तपाईँहरू खाना खानु भएको छैन?
खायो खायो, खाइसकिहाल्यो।
लाजवाबै भएछ। लौ त त्यसो भने फटाफट लिइहाल्ने है त है।
खाएर भेट्नु
दामी लाजवाब।
ए म त भएको
मिठो खाना खाएर हामी एकछिन बसेर मिठो फेरि चिया खायो हामीले। त्यसपछि हामीले फेरि अझै 10 रुपियाँको चिकम बोकेर चाहिँ हामी लाग्दैछ अब क्याच्याक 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 गर्दै जाने हो कि।
लु चियाको रेटिङ पनि दिइहाल्नु त्यहाँनिर।
ए चियाको रेटिङ त अब मैले 10 भनेको थिएँ, तर मैले 15 दिइहालेँ, 15। खानाको पनि 15 नै दिइहालेँ, एकदम तातो तातो र मिठो। आन्टी लु जाऊ, आशीर्वाद बसाइराख्नु। बाई the, बाई भाउजू,
भाउजू बाई बाई।
भाउजू दिदी छ।
माया छ माया भाउजू, अलिकति यता आउनु नि, तपाईँको अलिकति स्माइल देखाइदिनु आउनु नि।
यता आउनु अरे हौ।
भाउजूको स्माइल देखाइदिनु है भाउजू।
ह्याप्पी न्यु इयर है। लु न हौ भाउजू, यता आउनु पर्यो अलिकति हल्का।
भाउजू त पुरा भिडियो हेरिबस्छ।
लु स्माइल, के भन्नु छैन, के त भनिदिनु सबलाई, ह्याप्पी न्यु इयर त भनिदिनु नि।
छैन छैन, केही पनि भन्नु छैन, आउँदै गर्नुहोस् हो। Happy new year. Happy new year to you.
सबैलाई। हुन्छ हुन्छ ल, हुन्छ बाई बाई, हुन्छ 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 हुन्छ।
Bye. आउँदै गर्नु बाटो।
हामीलाई यहीँ त हो स्टपै। अथु बाहिर त फेरि ह्याप्पी न्यु इयर चिज छ नि त हौ। लौ त अब फेरि हामी लाग्यो है त सर। मोमो मोमो हुन्छ, मोमो हुन्छ। अँ हजुर यहाँ हाल्नुहोस् न। हुन्छ, ऊ कस्टमर झ्याम्मै। ए हुन्छ सर, ल गएँ है। ल है त लागेँ।
उसको टोपी हालेछ कि यहाँनिर?
ड्याम्मै भयो त नि त अम्बो है, त्यहाँ निन्द्रा लागेको जस्तो भएन।
अँ त्यस्तै भएछ जम्मै तातो भातले भेटेर।
अब बेलुका खाना खानु पर्दैन नि, 4:30 भइहाल्यो होइन।
You're right.
आमा यहीँसम्म होइन खाना, मैले त फेरि अलिकति थपेको नि, हल्का थपिदिएको, मिठो खाना मजा आयो। यहाँ चाहिँ लगाइदिएछु नि त होइन, राम्रो भएछ। बोलाएर आउँदैछु मैले, यता हेरेर मात्रै भनिदिएको है। ए बोलेर अरे उयो रहेछ, के अरे त्यो के भन्छ, Sumo Sumo गर्दैछ।
Sumo.
हामी पुग्यो घर। ल आजको कथा यस्तै थियो र यति नै है त। त्यो भन्दै के भन्ने हजुरहरूलाई, के भन्नु चाहन्छौ तिमी?
सक्क भयो बेसी। के भन्न चाहन्छु, ह्याप्पी न्यु इयर सबैजनालाई।
ओके त्यस्तै हो कथा। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब गरिदिनु है त।
Tata, bye bye, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.